यो शैक्षिक परामर्श क्षेत्र चाहिँ हामीले ऐनको माग गरेर एउटा व्यवस्थित व्यवसायको रूपमा अगाडि बढाउनुपर्छ भन्ने लामो समयदेखिको ईक्यानको माग थियो। संसारभरि जहाँ पढे पनि त्यसको चाहिँ नेपाल सरकारले त्यसलाई चाहिँ आफ्नो एउटा एसेसमेन्ट लिएर त्यसलाई इक्विभ्यालेन्टमा जाने र विद्यार्थीहरू चाहिँ संसारबाट नेपाल पढ्न नि आउन सक्ने, नेपालबाट बाहिर जान सक्ने, यो दोहोरो तरिकामा चाहिँ यो सरकारले काम गर्छ भन्ने अपेक्षा पनि राख्दछ। सम्झौता गरेर मात्रै अगाडि बढ्नलाई व्यवसायी विद्यार्थीहरूलाई अनुरोध गर्दछौँ र त्यो अनुसार हामी गराइ पनि रहेका छौँ। हाम्रो काम भनेको त नेपालबाट वैदेशिक अध्ययनमा जाने विद्यार्थी अभिभावकहरूले सही सूचना प्राप्त गर्नुहोस् भन्ने नै उद्देश्य रहेको हुनाले त्योभन्दा बाहिरका भयो भने पनि उहाँहरूलाई हामी बाहिरका व्यवसायीलाई पनि बोलाएर कुरा गर्छौँ। हामीले चाहिँ हाम्रो संरचना राज्यको जुन थियो नि, हाम्रो राजनीतिक संस्कारहरू, नेपालमा पढ्न आउने विद्यार्थी पनि अनिवार्य इन्सुरेन्स गर्नुपर्छ, ट्युसन फीको पनि इन्सुरेन्स गरिनुपर्छ। त्यो प्यारेन्ट्सले जुन लगानी गर्नुभएको छ, भोलि त्यो कलेजमा कुनै समस्या के पऱ्यो भने त्यसलाई राज्यले हेरिदिनुपर्छ नि। जब राज्यले ग्यारेन्टी गर्छ भने मात्रै विदेशीहरू चाहिँ जति चाहिँ हाम्रो मेम्बरहरू चाहिँ हुनुहुन्छ उहाँहरूले नवीकरणको लागि अनलाइनबाटै पेपरहरू बुझाउनुहुन्छ, नपुगेको पेपरहरूको फिडब्याक त्यहीँ आउँछ र त्यहीँबाट नवीकरण पत्र पनि डाउनलोड गर्न सक्नुहुन्छ। अब कस्तो शैक्षिक परामर्श व्यवसायी छान्ने त भने जो नेपाल सरकारबाट पहिलो पटक नै रोजाइमा नेपाल सरकारबाट अनुमति प्राप्त छ कि छैन भन्ने कुरालाई पहिलो रूपमा हेरिदिनु पर्यो। धन्यवाद विपिनजी। सर्वप्रथम त मलाई यो तपाईँको मिडिया मार्फत मेरो भनाइहरू राख्ने अवसर दिनुभएकोमा म धन्यवाद दिन चाहन्छु। नेपाल शैक्षिक परामर्श सङ्घ ईक्यानले विगत आफ्नो स्थापनादेखि नै व्यवसायीको हकहित र विद्यार्थी अभिभावकलाई सही सूचना प्रदान गरेर संसारभरि अध्ययन गर्न जान चाहने विद्यार्थीहरूलाई उनीहरूको हुन सक्ने सम्भावित तयारी लगायतका यी विषयहरूमा नेपाल शैक्षिक परामर्श सङ्घले अभिभावकत्वको रूपमा कामहरू गर्दै आएकोमा अहिलेको वर्तमान समयअनुसारको यसलाई हामीले विस्तार गर्दै र सुसंस्कृत गर्दै चाहिँ अगाडि बढाइरहेका छौँ। त्यसमा हामीले विभिन्न क्षेत्रमा चाहिँ कामहरू गरिरहेका छौँ। नयाँ कार्य समिति आइसके पश्चात नयाँ कार्य समितिलाई को बाँकी यसका विभागहरू, सल्लाहकार, पूर्व अध्यक्ष परिषद लगायतका हाम्रा यी संरचनाहरूको निर्माण गर्नुपर्ने थियो। यी सबै कुराहरू निर्माण गरिसके पश्चात अब चाहिँ हाम्रा विभागहरू पनि निर्माण भइसकेका छन् र ईक्यानले सबै विभाग मार्फत सबै क्षेत्रमा आफ्नो कामहरू चाहिँ अगाडि बढाइरहेको छ। धन्यवाद। हामी चाहिँ यो नयाँ सरकारलाई जो एउटा युवाहरूको जेनजी आन्दोलनबाट आज यहाँसम्म पुगेर एउटा नयाँ सरकार, एउटा बलियो सरकार, झन्डै दुई तिहाई नजिकको सरकार बनेको छ, यसलाई हामीले स्वागतयोग्य, ईक्यानले यसलाई चाहिँ स्वागतयोग्य कदमको रूपमा लिएको छ। र हामी चाहिँ मूलत यो शैक्षिक परामर्श क्षेत्र चाहिँ हामीले ऐनको माग गरेर एउटा व्यवस्थित व्यवसायको रूपमा अगाडि बढाउनुपर्छ भन्ने लामो समयदेखिको ईक्यानको माग थियो र मलाई लाग्छ यो सरकार, बलियो सरकारले शैक्षिक परामर्श क्षेत्रलाई छुट्टै ऐन बनाएर व्यवस्थित गर्नेछ भन्ने हामी अपेक्षा पनि राख्दछौँ। र अहिले नवनियुक्त शिक्षा मन्त्री एकदमै युवा र यहाँभन्दा पहिला पनि शिक्षामा अनुभव भएका व्यक्ति आउनुभएको हुनाले मलाई लाग्छ युवाहरूको भावना बुझेर हाम्रो शिक्षा चाहिँ कतिपय हाम्रो कानुनहरूले सङ्कुचित रूपमा चाहिँ त्यसलाई अड्काउने कामहरू गरिरहेको छ। आज संसारमा युनिभर्सिटीहरू धेरै प्रकारका भइसकेका छन्, कोर्सका समय ड्युरेसनहरू चाहिँ फरक छन्, तर त्यसका इक्विभ्यालेन्सीहरू हाम्रो देशमा समस्या छन्। हामी पुरानो विश्वविद्यालय र हाम्रो इक्विभ्यालेन्ट पनि विश्वविद्यालयले गर्ने चलन छ। यसलाई चाहिँ एउटा छुट्टै निकायबाट आजको संसारमा चलेको शिक्षा अनुसारको यसलाई चाहिँ त्यो अवसरमा लाने र संसारभरि जहाँ पढे पनि त्यसको चाहिँ नेपाल सरकारले त्यसलाई चाहिँ आफ्नो एउटा एसेसमेन्ट लिएर त्यसलाई इक्विभ्यालेन्टमा जाने र विद्यार्थीहरू चाहिँ संसारबाट नेपाल पढ्न नि आउन सक्ने, नेपालबाट बाहिर जान सक्ने, यो दोहोरो तरिकामा चाहिँ यो सरकारले काम गर्छ भन्ने अपेक्षा पनि राख्दछ। यसमा हामी ईक्यानले आफ्नो चाहिँ हाम्रो स्टेक होल्डरहरू भनेको व्यवसाय भयो, विद्यार्थी भयो, अभिभावक भयो, यहाँहरू बिचको संयोजनकारी भूमिका सधैँ गरेको छ। र अहिले पनि हाम्रो व्यवसायीहरूलाई हाम्रो आफ्नो इन्टरनल कोड अफ कन्डक्ट पनि छ र नेपाल सरकारको निर्देशिकामा पनि धेरै कुराहरू छन्। यसलाई लागू गर्ने र व्यवसायीहरू चाहिँ कानुनी प्रक्रियामा सबै चाहिँ उहाँहरूको चाहिँ पुरा गरेको हुनुपर्ने र विद्यार्थी अभिभावकसँग चाहिँ यहाँबाट सेवा लिँदाखेरि सम्झौता गरेर सम्झौतामा सबै कुराहरू खुलाएर सेवा शुल्कका कुराहरू, कहाँ पढ्न जाने, कति टाइम पढाइ हुने, त्यो बेलामा यहाँबाट के के सपोर्ट गर्न सकिने लगायतका सम्पूर्ण शर्तहरू, सेवा शर्तहरू सहितको हामी सम्झौता गरेर मात्रै अगाडि बढ्नलाई व्यवसायी विद्यार्थीहरूलाई अनुरोध गर्दछौँ र त्यो अनुसार हामी गराइ पनि रहेका छौँ। र यति हुँदा पनि विद्यार्थीहरूलाई कुनै समस्या पऱ्यो भने ईक्यानले हाम्रो विभिन्न कन्ट्याक्टका माध्यमहरू छन्, ती माध्यम मार्फत ईक्यानले व्यवसायी विद्यार्थीलाई सँगै राखेर त्यसको समाधान दिने क्रममा हामी चाहिँ हाम्रो भूमिकाहरू गरिरहेका छौँ। र ईक्यानभन्दा बाहिर रहनुभएका विद्यार्थीहरू र अरू मन्त्रालयहरूसँगको कोअर्डिनेसन हामी चाहिँ ईक्यान चाहिँ आफैले निर्णय गर्न धेरै कुराहरू सक्दैन मेम्बरभन्दा बाहेकका कुरामा, र यसलाई चाहिँ सम्बन्धित निकायमा सिफारिस गरी पठाउने र त्यसको लागि बाटोहरू देखाउने काम चाहिँ ईक्यानबाट विद्यार्थी अभिभावकजीहरूलाई हामीले गरिरहेको। कुनै पनि विद्यार्थी अभिभावक ईक्यानमा हुनुहोस्, को सदस्य कम्पनीबाट जानुभएको होस् वा अथवा अन्यबाट जानुहोस्, हाम्रो काम भनेको त नेपालबाट वैदेशिक अध्ययनमा जाने विद्यार्थी अभिभावकहरूले सही सूचना प्राप्त गर्नुहोस् भन्ने नै उद्देश्य रहेको हुनाले त्योभन्दा बाहिरका भयो भने पनि उहाँहरूलाई हामी बाहिरका व्यवसायीलाई पनि बोलाएर कुरा गर्छौँ, विद्यार्थीलाई पनि बोलाएर कुरा गर्छौँ। उहाँहरूको दुई पक्षको कुरा सुनिसकेपछि त्यसलाई एउटा समाधानको मोडमा हामी लिएर जान्छौँ। यदि त्यो समाधानमा जान सकेन भने त राज्यका निकायहरूमा सिफारिस गरेर पठाउने, त्यसको बाटोहरू पनि हामी बताउने हुनाले सम्पूर्ण विद्यार्थी अभिभावकज्यूहरूलाई चाहिँ ईक्यानको सदस्य कम्पनीभन्दा बाहिरबाट गएर र कुनै सङ्घमा नहुनु भएको व्यवसायहरूबाट गएर नि समस्यामा पर्नुभयो भने ईक्यानमा सम्पर्क गर्नुभयो भने हामी त्यसको सही पहल कदमीको लागि चाहिँ प्रयास गर्छौँ। हामीलाई लाग्छ कतिपय अवस्थामा चाहिँ यो विदेशमा जाने विद्यार्थीको सङ्ख्याहरू नेचुरल छैन कि भन्ने पनि हामीलाई लाग्छ। सरी धेरै कुरामा निर्भर गर्छ होला, राज्यको अवस्था, राज्यको सोच र विद्यार्थी अभिभावकको अन्तर्राष्ट्रिय शिक्षा पाउने अधिकार योसँग जोडिन्छ होला। यसलाई अब भन्नुहुन्छ भने हाम्रो साइडबाट त लगभग मलाई लाग्छ 2074-75बाट 80-81सम्म राज्य चाहिँ यो शैक्षिक परामर्श क्षेत्रमा आँखा बन्द गरेर बस्यो। उसले नयाँ दर्ता पनि गरेन, नवीकरण पनि गरेन र यसलाई एउटा यत्रो ठुलो व्यावसायिक र यत्रो धेरै जनताहरू जोडिएको क्षेत्रलाई चाहिँ राज्यले नजरअन्दाज गरेर बस्यो। बल्ल लास्ट इयरदेखि चाहिँ यो यसका नवीकरण प्रक्रियाहरूमा चाहिँ राज्यले गाँठो फुकाएको छ र यो कुराहरूमा पनि मलाई लाग्छ अब राज्यले एउटा आफ्नो जनतामाथि शासन मात्रै गर्ने होइन कि उसको संसारभरि शिक्षा पाउने अधिकारलाई पनि सम्मान गर्दै व्यवस्थित गर्छ भन्ने चाहिँ मैले अपेक्षा लिएको छु। किनभने आजको यो ग्लोबल भिलेजको यो जमानामा विद्यार्थीले जहाँ गएर पनि पढ्न सक्छ, तर उसले पाउने शिक्षा भोलि आधिकारिक हुनु पर्यो, संसारभरि त्यसको मान्यता हुनु पर्यो। हाम्रो देशमा पढाइ भएको पनि मान्यता अरू देशमा हुनु पर्यो, अरू देशमा पढेको पनि हाम्रो देशमा मान्यता हुनु पर्यो। मलाई लाग्छ युवा चाहिँ मन्त्रीज्यूहरू आउनु भएको छ, प्रधानमन्त्री एकदमै युवा हुनुहुन्छ, उहाँहरूले आज संसारमा चलिरहेको जुन शैक्षिक एउटा मापदण्ड छ त्यसलाई नेपालमा पनि लागू गर्नुहुन्छ होला र धेरै विद्यार्थीहरू विदेशमा अध्ययन गरेर नेपालमा त्यसको समकक्षतामा समस्या छ, नेपालमा पढेर अन्य देशमा जाँदा समस्या छ, 4 वर्षको डिग्री गरेका छौँ त्यसका क्रेडिट आवरहरू के हुन् होइन, यी लगायतका सबै कुराहरूमा आजको संसार चलिरहे अनुसारको शैक्षिक व्यवस्था नेपालमा पनि लागू हुन्छ र विद्यार्थीहरू नेपालबाट पढ्न जान पनि सक्छन्। र आज मेडिकलमा पढ्न आउने विद्यार्थीहरूलाई सिट छैन, हाम्रै देशका विद्यार्थीहरू चाहिँ बाहिर पढ्न जानलाई चाहिँ जानुपर्ने अवस्था छ। भोलि यी अवस्था पनि अन्त्य हुन्छन् होला। र अरू अरू हामीले त ईक्यानबाट स्टडी इन नेपाल भनेर एउटा क्याम्पेन पनि चलाइरहेका छौँ र विभिन्न विषयमा नेपालमा पनि अध्ययन गर्न विद्यार्थी ल्याउन सकिन्छ भन्ने त्यो अपेक्षा राख्छौँ। सरकारले मलाई लाग्छ यी सबै कुराहरूमा सोचपूर्ण राम्रो निर्णय गर्छ होला। हामीले चाहिँ हाम्रो संरचना राज्यको जुन थियो नि, हाम्रो राजनीतिक संस्कारहरू, अब विश्वविद्यालयको कुलपति प्रधानमन्त्री हुने, उहाँ एउटा पार्टीको हुने, अनि तपाईँको विश्वविद्यालयमा चाहिँ प्राध्यापकहरूको चाहिँ पार्टी पछिका सङ्घ हुने, विद्यार्थीहरूका पार्टी पछिका हुने, त्यहाँ ताला लाग्ने, कुन दिन परीक्षा हुने, कुन दिन त्यसको नतिजा आउने, विदेशी विद्यार्थीहरूको सुरक्षाको वातावरण कसरी निर्माण गर्ने, उनीहरूको बिमाको चाहिँ सुविधा सेवा कस्तो बनाउने, यी लगायतका चाहिँ प्रक्रियाहरू मलाई लाग्छ एउटा राजनीतिक चरम एउटा राजनीतिक समस्या थियो। अबको सरकारले लाग्छ यो बाटोबाट निस्कियो भने शान्ति सुरक्षाको चाहिँ ग्यारेन्टी गर्ने, उनीहरूको चाहिँ स्वास्थ्यको बिमाको एउटा ग्यारेन्टी गर्ने र यहाँ पढेका डिग्रीहरू संसारभरि इक्विभ्यालेन्ट हुने अवस्था भयो भने मलाई लाग्छ विदेशी विद्यार्थीहरू पनि नेपालको यस्तो राम्रो मौसममा र यस्तो चाहिँ सम्भावनाको देशमा धेरै विद्यार्थीहरू चाहिँ पढ्न आएर यो सङ्ख्याहरू बढ्दै जान्छ होला। हामी त बारम्बार यी कुराहरू चाहिँ उठाइरहेका छौँ। विदेश पढ्न जाने विद्यार्थीको पनि अनिवार्य इन्सुरेन्स गरिनुपर्छ, नेपालमा पढ्न आउने विद्यार्थीको पनि अनिवार्य इन्सुरेन्स गर्नुपर्छ, ट्युसन फीको पनि इन्सुरेन्स गरिनुपर्छ। त्यो प्यारेन्ट्सले जुन लगानी गर्नुभएको छ, भोलि त्यो कलेजमा कुनै समस्या के पऱ्यो भने त्यसलाई राज्यले हेरिदिनुपर्छ नि। जब राज्यले ग्यारेन्टी गर्छ भने मात्रै विदेशीहरू चाहिँ नेपालमा आउन सक्ने हुन्छ। त्यसले गर्दा यो प्रावधानहरू पनि नेपाल सरकारले विचार गर्यो भने अहिले सानो कुरा छ तपाईँको, नेपाल आउने चाहिँ विद्यार्थीले भिजिट भिसामा आएर नेपालमा आएर विद्यार्थी भिसामा कन्भर्ट गर्नु हाम्रो सोच नै छैन। विदेशी विद्यार्थी ल्याउने हामी यहाँबाट चेन्ज हुनुपर्छ। उसले आफ्नो देशबाट यहाँ आउँदाखेरि म कति वर्षको कोर्स पढ्छु त्यसका डकुमेन्टहरू बुझाएर वहीँबाट भिजा लिएर आउनुपर्छ। जसरी हामी अरू देश जाँदा आज विद्यार्थी भिजा लिएर बकाइदा जान्छौँ भने हाम्रो देशमा आउने अब हामीले रेकर्ड पनि कसरी राख्छौँ होला, के हुन्छ होला, यसको पनि समस्या होला। एउटा टुरिस्ट भएर आउँछ, विद्यार्थी भिसामा कन्भर्ट हुन्छ भनेपछि हामीले त्यसलाई कुन क्याटेगोरीमा राख्छौँ, यी कानुनी प्रावधानहरू र यो राजनीतिक जुन एउटा अहिले परिवर्तन भएको छ यसले चाहिँ हाम्रा संस्थाहरूलाई अटोनोमस रूपमा छोडिदिने र प्राज्ञिक थलो बनायो भने मलाई लाग्छ धेरै विद्यार्थीहरू चाहिँ नेपालमा आउने क्रम बढ्छ होला सायद। कन्ट्री स्पेसिफिक डिपार्टमेन्टहरू रहेका छन्, अनि अनुशासनको विभाग पनि रहेको छ, शिक्षा मन्त्रालयसँग कोअर्डिनेसन गर्ने हाम्रो आन्तरिक मामिला विभाग पनि रहेको छ। यी माध्यमबाट हाम्रो व्यवसायी साथीहरूलाई चाहिँ ट्रेनिङ, इम्पावरमेन्ट र कानुनी प्रावधानहरूको जानकारी गराउने पनि इक्यानले त्यो कामहरू गर्छ। भोलि राज्यले बनाएको कानुन पालना नहुँदा हामीलाई थाहा थिएन भन्न कानुनमा कहिले पनि पाइँदो रहेनछ सुविधा, हामीले त्यसलाई पालना गर्नुपर्ने रहेछ। त्यो आधारमा हामी ट्रेनिङ दिने यो कुराहरूमा चाहिँ मेम्बरलाई अगाडि बढाउँछौँ। उहाँहरूको व्यवसाय प्रवर्धनको लागि युनिभर्सिटी कलेजहरूसँगको इन्टरेक्सन, उनीहरूलाई उहाँहरूलाई भेट्ने, त्यहाँ चाहिँ इन्फर्मेसनहरू पाउने, विद्यार्थीहरू चाहिँ त्यहाँ प्लेसमेन्ट गर्न सक्ने, यो कुराहरूमा विभिन्न प्रोग्रामहरू इक्यानले आयोजना गरिरहेको छ र थप आयोजना गर्ने हामीले प्लान पनि गरिरहेको छौँ। र यो वर्षबाट शिक्षा मन्त्रालयले जुन व्यवसायीहरूको नवीकरण गर्थ्यो त्यो पेपरलेसको अवस्थामा पुगेको छ। आज शिक्षा केन्द्रबाट प्रदान हुने लाइसेन्सहरूमा जति चाहिँ हाम्रो मेम्बरहरू चाहिँ हुनुहुन्छ उहाँहरूले नवीकरणको लागि अनलाइनबाटै पेपरहरू बुझाउनुहुन्छ, नपुगेको पेपरहरूको फिडब्याक त्यहीँ आउँछ र त्यहीँबाट नवीकरण पत्र पनि डाउनलोड गर्न सक्नुहुन्छ। मैले पनि यो पटक पहिलो पटक यो 10-12 वर्षको चाहिँ मन्त्रालयको लाइसेन्स लिइसकेपछिको पहिलो पटक यसपालि कार्यालयबाटै नवीकरण प्राप्त गर्न सकेँ र हाम्रो सबै व्यवसायीले कार्यालयमा बसेर आज हाम्रो व्यवसायलाई नवीकरण गर्न सक्नुभएको छ। एउटा सामान्य कुरा हो, तर यो सुरुवात भएको छ। लगायत अरू कामहरूमा पनि इक्यानले त्यही किसिमको चाहिँ पहल कदमी गरिरहेको छ। एनओसीको लागि चाहिँ अनलाइन पूर्ण रूपमा लानलाई हामीले पहल गरिरहेका छौँ। त्यसले गर्दा विद्यार्थीहरूलाई झन्झट कम हुन्छ, व्यवसायी साथीहरूलाई पनि त्यसको काउन्सिलिङमा चाहिँ सजिलो हुन्छ। र तपाईँले भन्नुभयो व्यवसायीको ट्रेनिङको लागि लामो समयदेखि जुन नेपाल सरकारले सर्टिफाइड गरेको टिआइटिआईको ट्रेनिङ थियो त्यो बन्द रहेको थियो। त्यसको पुनः खुलाउनको लागि हामीले शिक्षा मन्त्रालयमा पहल गरिरहेका छौँ र शिक्षा मन्त्रालयबाट हामीलाई यसको छिट्टै खुलाउने प्रतिबद्धता प्राप्त भई शिक्षा मन्त्रालयले हाम्रो टिआइटिआईलाई चाहिँ ट्रेनिङको लागि पत्राचार पनि गरिसकेको हुनाले मलाई लाग्छ अब छिट्टै यो ट्रेनिङको पनि प्रक्रिया थालनी हुनेछ र व्यवसाय प्रवर्धनको लागि विद्यार्थी अभिभावकको सुरक्षाको लागि इक्यानले आफ्नो मेम्बरहरूसँग सदैव काम गरिरहेको छ। यसरी परामर्श दिने हरेक क्षेत्रमा भन्नुहोस् न, डक्टरको भयो, लयरको भयो, हामी एजुकेसन काउन्सिलिङ गर्ने हाम्रो काम भयो। यो शैक्षिक परामर्श लिएर जाँदाखेरि चाहिँ उहाँहरूले एउटा मात्रै विश्वविद्यालय कलेजको नभइकन संसारभरिका कलेज विश्वविद्यालयहरूको सूचना चाहिँ एकै ठाउँबाट प्राप्त गर्न सक्नुहुन्छ र त्यसमा आफ्नो शैक्षिक योग्यता अनुसार, आफ्नो आर्थिक अवस्था अनुसार र आफ्नो रोजाइको विषय अनुसारको देश छान्न सक्नुहुन्छ, कलेजहरू छान्न सक्नुहुन्छ, त्यो ऱ्याङ्किङका कलेजहरू छान्न सक्नुहुन्छ। त्यो कारणले चाहिँ शैक्षिक परामर्श व्यवसायीसँग परामर्श लिनुभयो भने चाहिँ यहाँले त्यो सूचनाहरू प्राप्त गर्न सक्नुहुन्छ। अब कस्तो शैक्षिक परामर्श व्यवसायी छान्ने त भने जो नेपाल सरकारबाट पहिलो पटक नै रोजाइमा नेपाल सरकारबाट अनुमति प्राप्त छ कि छैन भन्ने कुरालाई पहिलो रूपमा हेरिदिनु पर्यो। नेपाल सरकारबाट मान्यता प्राप्त मात्रै शैक्षिक परामर्श व्यवसायीकोमा चाहिँ बाट चाहिँ यो सेवाहरू लिनु पर्यो। अर्को कुरा चाहिँ उहाँहरू चाहिँ कसरी काम गरिरहनु भएको छ, त्यहाँको विद्यार्थीहरूको फिडब्याकहरू कस्तो छ, कहिलेदेखि गरिरहनु भएको छ र तपाईँसँग एक्सेसेबल छ कि छैन र तपाईँले जाँदा सूचनाहरू भेरिफाई गर्दाखेरि ती सूचनाहरू मिलिरहेका छन् कि छैनन् र यस्तो व्यवसायीबाट र म इक्यानको महासचिव पनि भएको हिसाबले ईक्यान सदस्यबाट चाहिँ यो सेवाहरू लिइदिनु हुन चाहिँ म अनुरोध गर्दछु। अहिले विभिन्न स्रोतहरू अनलाइन मार्फत चाहिँ हामीले प्राप्त गर्न सकिन्छ। त्यहाँबाट भेरिफाई गरेर यो ईक्यान मेम्बरबाट चाहिँ शैक्षिक परामर्श लिनुभयो भने त्यसमा ईक्यान पनि सेफगार्डको रूपमा रहन्छ, इक्यानले पनि आफ्नो पहल कदमहरू लिन्छ र व्यवसायी, विद्यार्थी, अभिभावक सबैजनालाई हामीले चाहिँ एउटै सेरोफेरोमा राखेर भोलि चाहिँ छलफल गर्ने, यसको समाधानमा नै जान सकिने हुनाले म नेपाल शैक्षिक परामर्श सङ्घ इक्यानका सदस्यज्यूहरूबाट शैक्षिक परामर्श लिनुहुन चाहिँ अनुरोध गर्दछु।